So hello guys, welcome back to my YouTube channel, it's me DB Thakuri. र आज हामी विशेष गरी जरबुटा शान्ति पार्कमा छौँ। एकदमै रमाइलो ठाउँ छ यो। टक्क लाएर हामीले जो आफ्नो छुट्टै तरिकाले मेमोराइज गरिरहेका छौँ। टक्क लाएर तपाईँले ठाउँ देख्न सक्नुहुनेछ, एकदमै बवाल रहेको छ। यहाँदेखि काठमाडौँको भ्यू पनि पुरै, के अरे सरी काठमाडौँ भन्छ सुर्खेतको भ्यू चाहिँ पुरै मस्त देखिन्छ होइन, बवाल देखिन्छ। तर हामी धेरै समयपछि हामी यो ठाउँमा आइसकेका छौँ। धेरै ठाउँ भन्नाले हामी फर्स्टचोटि नै म यो ठाउँमा आएको, किनकि यो ठाउँ करिब सुर्खेतदेखि करिब 40 मिनटको बाइकको निरन्तर यात्रापछि यो ठाउँमा पुग्न सकिन्छ। र यो ठाउँमा पुगेर तपाईँले मस्तले आनन्द सुर्खेतको भ्यू हेर्दै आनन्द यहाँ गफगाफ गर्न सक्नुहुन्छ। टक्क लगाएर हामी आज जोस म चाहिँ सुरुको चोटि भनौँ न अब यो ठाउँमा जोस यो जरबुटा शान्ति पार्क भन्ने ठाउँमा आइसकेका छौँ। यतादेखि अब अहिले चाहिँ अब दिउँसो अब 3 बजे कारणले गर्दा खासै सुर्खेतको भ्यू देखिरहेको छैन र बेलुकाको समयमा चाहिँ यताको मस्त सुर्खेतको भ्यू चाहिँ देखिन्छ होइन, किनकि अहिले पुरै त्यो के भन्छ तुवाल है के भनेर अलि थोरै कम देखिन्छ। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब अवश्य नै गरिदिनु होला भन्न चाहन्छु, विशेष गरी हाम्रो युट्युब च्यानललाई। र हामी अब गाउँ गएर पनि केही ब्याक टु ब्याक भिडियोहरू अथवा सम्पूर्ण कुराहरू हामीले तपाईँलाई जानकारी दिने नै छौँ र बनाउने पनि छौँ। अवश्य पनि तपाईँले मनोरञ्जन दिनेछौँ। अब केही समयको लागि हामी अब तपाईँलाई यो भिडियोहरू पनि दिनेछौँ। अब गाउँ गएर टक्क लगाएर छुट्टै लगाएर हाम्रो भिडियोहरू पनि गाउँतिर पनि आउनेछन्। अनि त्यही भन्न चाहन्छु विशेष गरी अरू त्यस्तै हो रमाइलो छ ठाउँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। Let's go. So hello guys, finally हामी यति बेला कुन ठाउँ रे हामी यति बेला
हामी जरबुटा, सुर्खेतको जरबुटा शान्ति पार्कमा छौँ हामी यतिखेर।
टक्क लगाएर हाम्रो करिब अब काठमाडौँमा हामी त्यो सँगै पढ्थ्यौँ एउटै ठाउँमा होइन, त्यो धेरै समयपछि करिब कति वर्ष समथिङ?
अब 3-4 वर्ष हुनलाई होला हामी भेट नभएको। आज धेरै पछि चाहिँ भाइ आएको छ सुर्खेतमा।
हजुर।
भाइलाई सुर्खेतको यो जरबुटा क्षेत्रमा घुमाउनु पाउँदा मलाई एकदम खुसी पनि लागिरहेको छ।
तर एउटा कुरा त्यो पनि एउटा कुरा अब यहाँ करिब 3 वर्षसम्म पछि भेट हुँदा मलाई अलिक खुसी लागिरहेको छ, किनकि हाम्रो यहाँ अचम्म छ है, किनकि काठमाडौँ र यहाँ सुर्खेतको हाम्रो अवस्था होइन, किनकि त्यति बेला धेरै पहिला भेट भएको, अहिले टक्क लगाएर भेट सँगै हुँदाखेरि सँगै घुम्न आउँदा भन्दाखेरि एकदम धेरै खुसी छौँ आज हामी विशेष गरी।
सुर्खेतमा हो। हजुर।
अनि त्यही हो टक्क लगाएर यो ठाउँको बारेमा यसो केही जाओस् न, ठाउँ कस्तो छ, यताबाट कति समय लाग्छ सुर्खेतदेखि अनि यहाँ पुग्नुसम्म?
यो सुर्खेतबाट यहाँ आउन चाहिँ लगभग 30-40 मिनट लाग्छ। बाटो चाहिँ हल्का अफरोड नै छ। त्यसपछि यो ठाउँमा आइसकेपछि चाहिँ यहाँबाट भ्यू पोइन्ट जस्तै नै हो। यहाँबाट सुर्खेत भ्याली, सबै सुर्खेत भ्याली देखिन्छ। त्यसपछि माथि रहेको यो गुराँसे डाँडा पनि यहाँबाट देख्न सकिन्छ। त्यसपछि यो क्षेत्र चाहिँ घुम्नको लागि, माइन्ड फ्रेस गर्नको लागि
हो, टक्क माइन्ड फ्रेस गर्नु लागि यसो होइन, गफगाफ गर्नु लागि अब साथीहरू लिएर आउनुको लागि टक्क लगाएर करिब सुर्खेतदेखि आधी घन्टामा बाइकको यात्रामा यो सहज रोड त्यस्तो पिच नभए पनि यो सहज छ एकदमै।
एकदमै राम्रो ठाउँ छ। सहज छ।
हजुर।
जस्तै अब मर्निङ वाक गरेर पनि एक घन्टा डेढ घन्टामा पनि मजाले आउन सकिन्छ यो सुर्खेत क्षेत्रमा।
हो हो, यो ठाउँ भनेको त्यो लकडाउनमा के अरे भाइरल भएको होइन त्यत्रो।
लकडाउनमा अब मान्छेहरू घरमा बसी बसी बोर भइसकेपछि स्पेसल्ली अब कतै जाऊँ न त भनेर त्यसरी आउँदा आउँदा यो ठाउँले चाहिँ पर्यटक पनि राम्रोसँग भित्रै रहेको छ। अझ यो क्षेत्र विकास हुन बाँकी नै छ।
जस तपाईँहरू पनि यो ठाउँमा आएर यतै बस्न सक्नुहुनेछ किनकि सबै उचित व्यवस्थाहरू होटलहरू पनि यता साइडपट्टितिर टर्नै छन् होइन, किनकि तपाईँहरूले आएर यहाँ लोकलको कुखुराको सुप पनि खान सक्नुहुन्छ, लोकल कुखुराको सुप पनि खान सक्नुहुनेछ।
यहाँ बाँच्न पनि पाइन्छ।
अनि टक्क लगाएर बेलुकातिरको यो भ्यू पनि एकदमै मस्त देखिन्छ। हामीहरू दिउँसोको समयमा भएर हामीले त्यति धेरै आजको भ्यू त्यति हामीले क्रिएट गर्न सकेनौँ होइन, यसको लागि सरी भन्न चाहन्छु विशेष गरी। अब हामी केही समयपछि निस्किनु पर्ने हुन्छ, जति भ्यू देखियो जति हामी घुम्यौँ यति नै आजको लागि भन्न चाहन्छु विशेष गरी होइन। अरू अनि त्यही हो, हामी धेरै लामो समयपछि सँगै यसरी भेटेर घुम्न पाउँदा एकदमै धेरै हामी धेरैजना खुसी छौँ आज होइन।
धेरै खुसी लागिरहेको छ।
हो, अरू अब त्यही हो, अरू जो काठमाडौँमा हुँदाखेरि त्यो सँगै अब यताउति जो अलिअलि घुमफिर नभए पनि जो होइन रमाइलो चाहिँ हुन्थ्यो जो विशेष गरी।
सँगै।
अनि अरू के छ दाइ अन्तिममा अरू हामी यसको बारेमा कस्तो छ अब धेरै पछि भेट्दाखेरि कस्तो लागिरह?
अरू सबै ठिकै छ भाइ। आज भेट्दाखेरि एकदमै खुसी लागिरहेको छ।
हो यार,
अब तिमीलाई यहाँ स्वागत गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। हामी पहिलोचोटि पहिलो दिन भेटेको, पहिलो दिनै यहाँ चाहिँ अनि पहिलो दिन पहिलोचोटि भेटेको।
हो पहिलोचोटि पहिलो दिन नै हो, पहिलो करिब 3 वर्षपछि पहिलोचोटि होइन, त्यस्तै भनौँ न। अब सबै हाम्रो आफ्नो समयको कारणले गर्दा हामी छुट्टै टाढा भए तापनि जो हाम्रो दाजुभाइको माया ममता चाहिँ पछिसम्म रहिरहोस्, रहिरहनेछ होइन, अवश्य पनि रहिरहनेछ, हरेक सहकार्यहरू हुँदैछन्, अवश्य पनि रहिरहनेछ, त्यही भन्न चाहन्छु विशेष गरी।
छँदैछ, रहिरहोस्।
अब त्यही हो, विशेष गरी यहाँदेखि टक्क लगाएर सुर्खेतको भ्यू पनि बवाल देखिन्छ, तर अहिले चाहिँ हामी तुवाल लागेको कारणले गर्दा यति धेरै भ्यू खासै देखिरहेको छैन। तर तपाईँहरूले देख्न सक्नुहुन्छ, किनकि यो माथिको हुस्सुले गर्दाखेरि यताको एयरपोर्टको क्षेत्र पुरै कुनै पनि देखिरहेको छैन, नभए अलि बेलुकाको समयमा चाहिँ बवाल मस्त देखिन्थ्यो।
अनि त्यति भन्दै अब हामी जो यहाँदेखि निस्किनुपर्ने हुन्छ। टक्क लगाएर निस्केपछि हामीले बाटोको अवस्था र बाटोको बारेमा पनि थोरै हामी भिडियो बनाउँछौँ, त्यो पनि तपाईँहरूले हेर्दै गर्नु होला भन्न चाहन्छु। विशेष गरी अरू के छ त अन्तिममा भन्नु भने यसको बारे टक्क लगाएर हामी अब यहाँदेखि केही समयमा निस्किनुपर्ने हुन्छ, बाटो पनि देखाउनेछ होइन। अनि त्यही हो।
अरू त केही पनि छैन। यदि तपाईँहरू पनि सुर्खेत क्षेत्र वरिपरि या सुर्खेत घुम्न चाहनुहुन्छ भने तपाईँहरू पनि यो ठाउँमा चाहिँ नछुटाउनु होला। त्यो धेरै टाढा पनि छैन, सुर्खेत भ्यालीदेखि 30-40 मिनटको बाटो हो।
हजुर,
त्यसरी आएर तपाईँहरूले पनि
यो ठाउँलाई शान्ति पार्कको यो मेन गेट नै होइन, यो मेन गेट रहेको छ।
रमाइलो शान्ति पार्क यो।
टक्क लगाएर अब हामी यहाँ घुमफिर गरेर अब हामी केही समय फेरि निस्किनुपर्ने हुन्छ। टक्क लगाएर अब यो ठाउँ जे होस् बिस्तारै बन्दैछ, अझै नै जे होस् बन्ने प्रक्रियामै छ, अझै नै जे होस् घेरा पर्खाल चाहिँ भइसकेको छ। टक्क लगाएर अझै विकसित भएपछि जे होस् टक्क लगाएर एकदमै यो एउटा भनौँ न के अरे पर्यटकहरू आउने ठाउँ जस्तो अथवा घुम्न लायकको ठाउँ जस्तो छ। यता चाहिँ मस्त लागेर होटल अथवा रेस्टुरेन्टहरू तपाईँलाई बास बस्न सहित सम्पूर्ण व्यवस्थाहरू यता लोकल कुखुराको मासुसहित सुपसहित तपाईँहरूले यहाँ बसेर आनन्द मजा लिन सक्नुहुन्छ। एक नाइट हल गरेर पनि तपाईँ यहाँ आनन्द यहाँको मजा लिन सक्नुहुन्छ। हामी चाहिँ अब केही समय यहाँदेखि निस्किनुपर्ने हुन्छ। तपाईँहरूलाई बिच बाटोमा हामी कस्तो छ बाटो अथवा केही अफरोडहरू तपाईँलाई देखाउँदै गर्नेछु, भिडियो हेर्दै गर्नुहोला। Let's go. So hello guys, finally यति बेला हामी टक्क लगाएर यो टक्क अफरोडमा छौँ। यति बेला टक्क लगाएर हाम्रो यात्रा चाहिँ त्यो एकदमै रमाइलो भइरहेको छ। टक्क लगाएर हामी बिहान के अरे अघि बिहान जाँदाखेरि चाहिँ पल्लो रोडबाट गएको, अहिले चाहिँ हामी यताको रोडबाट आउँदैछ। तर यो रोड चाहिँ एकदमै सहज रहेछ। हामी चाहिँ बिहान चाहिँ अलि अप्ठ्यारो ठाउँबाट गयौँ। टक्क लगाएर यो रोड चाहिँ मस्त छ। अघि माथिबाट गयौँ हामी।
अँ।
त्यही हो, अब यो रोडबाट नै यता रोडबाट मस्त छ। तपाईँहरू यताबाट नझुक्किने होला, यो रोडबाट जाने होला भन्न चाहन्छु। विशेष गरी माथि के अरे त्यो डाँडो नामै बिर्सिन्छ जति बेला पनि म यहाँ जडबुट्टा जाँदाखेरि तपाईँलाई हामी यहाँदेखि समथिङ जडबुट्टादेखि सुर्खेत झर्न तपाईँको समथिङ आधी घन्टा जति लाग्छ र माथि जान समथिङ 40 मिनट लाग्ला, 10 मिनट चाहिँ समथिङ फरक पर्न जान्छ।
जरबुट्टा जरबुट्टा।
अनि त्यही हो, चलाएर हामी चाहिँ यो अफरोडमा छौँ यति बेला बेलुकाको समयमा। यति बेला चाहिँ मस्त बनाउँदै गएको छ। टक्क लगाएर हामी समथिङ धेरै समयपछि म चाहिँ यो फर्स्ट चोटि हो यो ठाउँमा आएको। अनि जो छुट्टै खालको मेमोराइज भएको छ आज। हामीले अब त्यति खासै अब सुर्खेत भ्यालीको भ्यू चाहिँ खिच्न सकेन, किनकि हामी अलि स्पष्ट त्यो ठाउँ नदेखेको कारणले गर्दा हामी फेरि फर्किसकेका छौँ। टक्क लगाएर जतिसम्म भिडियो खिच्यौँ हामीले त्यहाँसम्म खिच्न भ्यायौँ। अनि त्यही भन्न चाहन्छु विशेष गरी। यहाँ तल आउनु त पुरै सबै न्युट्रलमै तल सुर्खेत पुग्ने रहेछ यार।
अँ।
मस्तले सुर्खेतमा न्युट्रलमा आउन सकिन्छ माथिदेखि। र बाटो चाहिँ यस्तो रहेको छ, टक्क अफरोड छ थोरै, तर यस्तो मजाले सहज सहज तरिकाले जान्छ नि त जान चाहिँ। यो बेलुकाको समयमा त्यो रमाइलो भइरहेको छ र टक्क लगाएर अब सूर्य चाहिँ अब अस्ताउने बेला भइरहेको छ। अनि हामी चाहिँ अब केही समयमा सुर्खेत पुग्छौँ फेरि। तर यो बाटो त धेरै सहज रहेछ यार, तर होइन हामी त्यति बिहान पल्लोबाट गएर पुरै अफरोडमा पुरै अफरोड हानेको जस्तो पुरै बिहान चाहिँ होइन।
अँ।
टक्क लगाएर त्यो बाटो नै अलि त्यस्तै अलि अप्ठ्यारो रहेछ बाटो चाहिँ। यो बाटोले म चाहिँ अलि माथि नै अटो पुग्ने रहेछ। अनि त्यही हो, बोजू म एक्लै हट्टिखाने भएर साथी नपाइकन अब भन्ने क्या हो म। ओ गाइज, हामी अफरोडमा छौँ। यतिबाट टक्क लगाएर एकदमै जो हाम्रो घुमघाम चाहिँ रमाइलो भइरहेको छ। देखि आउनेवाला छौँ। अनि रहेको छ हाइवे आइसकेको छ सुर्खेतको। अब फाइनली गाइज हामी सुर्खेतको यो मेन हाइवेमा आइसकेका छौँ। विशेष गरी यो चाहिँ रहेको छ मेन हाइवे, टक्क लगाएर हामी मेन हाइवेमा आइरहेका छौँ। ओ बवाल देखिन्छ अब हामी यो चाहिँ एयरपोर्टको नजिकमा एयरपोर्ट जाने रोड रहेको छ। यो एकदमै बवाल मस्तले पिच रहेको छ। यहाँ भैँसा हालिदिएको छ नि घाँटीमा। कहाँदेखि आउने हामी?
हामी अलि तलबाट